खुकुरी जसरी प्रदर्शन गरेका छन्, यो कुराहरू चाहिँ जब विचार मर्छ, जब मन मस्तिष्कमा कुनै विचार आउँदैन, नयाँ भिजन आउँदैन, नयाँ एजेन्डा हुँदैन, त्यसपछि हतियारहरूको प्रयोग हुन्छ। जुन फाइल हुन्छ त्यो फाइल दिने कार्यक्रम थियो, त्यो फाइल दिने कार्यक्रममा रिबन काट्न पर्दैन। उहाँले चाहिँ लाज पचाएर मैले रिबन काट्ने कैँची ल्याएर आएको थिएँ, साथीहरूले खुकुरी भनेर देखाउनु भयो भनेर प्रचार गर्नुभयो। उहाँलाई चाहिँ दिउँसै नाङ्गो नाच देखाएर चाहिँ ताण्डव नाच गर्नुभयो। विद्यार्थीहरू कहाँ कहाँबाट आउँछन्, विद्यार्थी यो देशको पूर्व मेचीदेखि पश्चिमको महाकालीबाट आउने विद्यार्थीहरूका चाहिँ विभिन्न समस्याहरू छन्, जहाँ चाहिँ विद्यार्थीले अहिले तालाबन्दी गरिसकेपछि रिबन काट्ने कैँचीका रूपमा त परिणत गर्न सक्नेले जे पनि आरोप नलगाउन भन्ने त लाग्दैन, सकिँदैन। उनीहरूका आरोप गलत आरोप हुन्। यदि त्यो फर्जी नै छ, बसौँ, आउनुहोस्, छलफल गरौँ। तपाईँहरूका 15वटा सङ्गठनसँग पनि हामी एकल लड्न तयार छौँ। राज, म यहाँको स्वतन्त्र विद्यार्थी युनियनका आगामी स्वतन्त्र विद्यार्थी युनियनका लागि चाहिँ कोषाध्यक्षको उम्मेदवार।
अब देशभर आज चाहिँ स्वविको निर्वाचन हुँदैछ। यो त छुट्टै प्रकारको विद्यार्थीहरूको पर्वको रूपमा पनि लिइन्छ यो निर्वाचनलाई। आरआरमा चाहिँ निर्वाचन किन हुन सकेन, किन गर्न सक्नु भएन तपाईँहरूले?
यसो हामीले गर्न नसकेको भन्दा पनि केही सङ्गठनका साथीहरूले चुनाव चाहिँ नचाहेका कारण यस्तो स्थिति सिर्जना भएको, जहाँ चाहिँ सामान्य कुरालाई चाहिँ ठुलो बनाएर इस्युका रूपमा बनाएर उनीहरूले तालाबन्दी गरेका कारण चाहिँ यहाँको निर्वाचन बिथोलिन गएको हो। यद्यपि निर्वाचन हामीले मनोनयन दर्ता गरिसकेका छौँ र केही सङ्गठनहरूले पनि मनोनयन दर्ता गरिसकेका कारण चुनावी प्रक्रिया चाहिँ सायद यो हप्ताभित्रै चुनावी प्रक्रिया सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ।
अब यहाँ बाहिर समग्र हेर्दा अब चाहिँ विद्यालय क्याम्पस कलेजहरू भनेको त विद्यार्थीहरूको लागि हकहितमा काम गर्नका लागि विद्यार्थी राजनीति आवश्यक देखिन्छ। तर आरआरमा तपाईँको खुकुरी प्रदर्शनदेखि लिएर विभिन्न कुराहरूदेखि विभिन्न चाहिँ आक्रमण कुराहरू गरेको देखिन्छ। खास किन यो अवस्था सिर्जना गर्नुभयो तपाईँहरू?
यस्तो हो, खुकुरी जसरी प्रदर्शन गरेका छन्, यो कुराहरू चाहिँ जब विचार मर्छ, जब मन मस्तिष्कमा कुनै विचार आउँदैन, नयाँ भिजन आउँदैन, नयाँ एजेन्डा हुँदैन, त्यसपछि हतियारहरूको प्रयोग हुन्छ। यो हतियारको प्रयोग समाजवादी अनुरासोबी दीर्घ अनुरासोबीका कारण चाहिँ दीर्घ अनुरासोबीले आफूसँग कुनै एजेन्डा नभएपछि, आफूसँग कुनै कला नभएपछि, जहाँ चाहिँ विद्यार्थीका हक अधिकारका निम्ति लड्ने उसँग कुनै खाका योजना रणनीति नभएका कारण चाहिँ उसले अब के को प्रयोग गर्ने त भन्दा हतियारको प्रयोग गर्ने। हतियारमा पनि कुन भन्दा उसको समाजवादी अनुरासोबी दीर्घ अनुरासोबीका अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो, हामीले रिबन काट्ने कैँची ल्याएर आएको थियौँ भन्नुभएको थियो। रिबन काट्नका लागि क्याम्पसमा आउनु पर्दैन, उद्घाटनका समारोह थिएन। यहाँ क्याम्पसमा चाहिँ मनोनयन दर्ताको कार्यक्रम हुँदै थियो। मनोनयन दर्ताको चाहिँ त्यो जुन फाइल हुन्छ त्यो फाइल दिने कार्यक्रम थियो। त्यो फाइल दिने कार्यक्रममा रिबन काट्न पर्दैन। उहाँले चाहिँ लाज पचाएर मैले रिबन काट्ने कैँची ल्याएर आएको थिएँ, साथीहरूले खुकुरी भनेर देखाउनु भयो भनेर प्रचार गर्नुभयो। उहाँलाई चाहिँ दिउँसै नाङ्गो नाच देखाएर चाहिँ ताण्डव नाच गर्नुभयो, जहाँ चाहिँ उहाँका साथमै आउने मनोज चन्द भन्नेले चाहिँ उहाँले नाङ्गो खुकुरी हामीहरूमा तेर्साएको थियो, हामीहरूमा चाहिँ देखाएको उहाँले तपाईँहरू मिडियाकर्मीका साथीहरूले छर्लङ्गै देखाउनु भएको थियो। जब विचार मर्दछ, जब एजेन्डा मर्दछ, जब विद्यार्थीका अधिकारका निम्ति केही काम गर्न सक्ने क्षमताको मृत्यु हुन्छ, त्यसपछि हतियारको प्रदर्शन हुन्छ। त्यो हतियारको प्रदर्शन समाजवादी अनुरासोबी अर्थात् दीर्घ अनुरासोबीले गरेको हो।
कहाँ जाँदैछ त विद्यार्थी आन्दोलन? यस्ता अराजक गतिविधि त यो अराजकता भएन र कहाँ जाँदैछ विद्यार्थी आन्दोलन? अब
विद्यार्थी आन्दोलन केही सङ्गठनका साथीहरूले विद्यार्थी आन्दोलन हतियारतिर लग्दै हुनुहुन्छ, तर हामी गर्छौँ, हामी विद्यार्थीका एजेन्डाका कुरा गर्छौँ, शैक्षिक गुणस्तरका कुरा गर्छौँ, स्वच्छ प्रतिस्पर्धाद्वारा चाहिँ विद्यार्थीको अधिकार सम्पन्न साझा संस्थाको चाहिँ निर्वाचन गराउने कुरामा हामी प्रतिबद्धता छौँ।
अहिलेसम्म मनोनयन दर्ता अन्य सङ्गठनले नगर्नुका कारण के देख्नुहुन्छ यहाँले?
नगर्नुका कारण के हुन् भने उनीहरूको एक त पराजित मानसिकतामा चाहिँ वृद्धि भएका कारण हो र अर्को कुरो यो गठबन्धनको भागमा परेको क्याम्पस, जसमध्ये गठबन्धन समाजवादी अनुरासोबी अर्थात् दीर्घ अनुरासोबीलाई परेको क्याम्पस हो, उसले आफ्नो उम्मेदवारै यो हुन्छ, यसलाई चाहिँ अगाडि सारेर हामी स्ववियु निर्वाचन चाहिँ सम्पन्न गर्छौँ अर्थात् स्ववियु निर्वाचनमा चाहिँ भाग लिन्छौँ भन्ने उनीहरूको उम्मेदवारकै टुङ्गो लागेन र उसँग आफूसँग एउटा उम्मेदवार धरी छैन, जसका कारण चाहिँ ऊ चुनावी प्रक्रियाबाट भाग्न चाहन्छ।
भनेपछि तपाईँहरूको भन्दा अन्य चाहिँ गठबन्धन अथवा चाहिँ दीर्घ अन्य राजसभीको कारण यहाँ आरआरमा निर्वाचन स्ववियु निर्वाचन नहुन सकेको भन्ने तपाईँको दाबी छ, होइन र?
यही हो उसले आफ्नो विशेष गरी त यहाँको आफूलाई सबैभन्दा लोकतान्त्रिक, यो देशकै लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढाइरहेको ऊ चाहिँ विश्वास गर्दछ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ र जो चाहिँ जनयुद्धको भट्टीबाट निर्माण भएको पार्टी भनेर ठान्छ, जो गणतन्त्रको चाहिँ सम्पूर्ण जिम्मा आफू लान्छ, गणतन्त्र ल्याउनमा चाहिँ सम्पूर्ण जिम्मा आफ्नो हो भन्ने ठान्छ। नेकपा माओवादी केन्द्रको चाहिँ अखिल क्रान्तिकारी निकटका केही साथीहरूले समाजवादी दीर्घ अन्रासवी जो यो देशको राष्ट्रिय पार्टी पनि बन्न सकेको छैन, यो देशको थ्रेसहोल्ड पनि कटाउन नसक्ने पार्टीको चाहिँ टाङमुनि छिरेका कारण उसले चाहिँ आफ्नो उम्मेदवार समाजवादीको जिम्मा दिएका कारण यो निर्वाचन हुन सकेको होइन। उसले आफ्नो उम्मेदवारै को बन्छ भन्ने स्क्याचै निकाल्न नसकेका कारण यो निर्वाचन भाँडिएको हो।
अब विद्यार्थीको यति बेला विभिन्न प्रकारका समस्या छ, तपाईँ रिजल्ट त आएन, परीक्षामा विभिन्न समस्याहरू छन्, अस्तव्यस्त छन् विश्वविद्यालयहरू। तपाईँहरू त विद्यार्थीको बारेमा बोल्नुपर्ने होला नि, एक आपसमा यसरी भिड्दै आन्दोलन गर्दै निर्वाचनै तपाईँहरू चाहिँ विद्यार्थीको हकहितमा हुने निर्वाचनै बिठोल्न खोज्दै हुनुहुन्छ, यो त आश्चर्यजनक कुरा होइन र? तपाईँहरू मिलेर जानुपर्ने होइन र विद्यार्थी हकहितका लागि?
यो तपाईँको प्रश्न चाहिँ सान्दर्भिक, तर प्रश्न मलाई गर्नुभयो यो गलत। के हो भने हामी विद्यार्थीका अधिकारका निम्ति, विद्यार्थीको साझा संस्थाका निम्ति, विद्यार्थीको गरिमाका निम्ति, शैक्षिक गुणस्तरका निम्ति, विद्यार्थीले चाँडो रिजल्ट पाउनुपर्छ, टियुको शैक्षिक क्यालेन्डर अनुसार चाहिँ विद्यार्थीका गतिविधिहरू सञ्चालन हुनुपर्छ भन्ने हाम्रो यो केन्द्रदेखि केन्द्रीय हाम्रो सङ्गठनले पनि यो प्रतिबद्धता प्रकट गरेको छ। तर केही साथीहरूले चाहिँ जो यो अराजकता मचाउने साथीहरू छन्, जो चाहिँ उनीहरूको निर्माणै गलत प्रक्रियाद्वारा भएको छ, उनीहरूको निर्माणै गलत प्रक्रियाद्वारा भएको छ, उनीहरूको निर्माण यस्तो भएको छ कि जुन चाहिँ छुस्स बने जस्तो क्या, जहाँ चाहिँ यो उनीहरूलाई चाहिँ यतिकै रणाको मचाउनका निम्ति निर्माण गरिए झैँ गरी उनीहरूको सिर्जना भएको थियो। तिनै सिर्जना भएका तिनै सिर्जित मान्छेहरूका कारण यो चुनावी प्रक्रिया भाँडिन गएको। हामीलाई चाहिँ विद्यार्थीहरू कहाँ कहाँबाट आउँछन्, विद्यार्थी यो देशको पूर्व मेचीदेखि पश्चिमको महाकालीबाट आउने विद्यार्थीहरूका चाहिँ विभिन्न समस्याहरू छन्, जहाँ चाहिँ विद्यार्थीले अहिले तालाबन्दी गरिसकेपछि विद्यार्थी जुम्लाबाट आउँछ, विद्यार्थी दार्चुलाबाट आउँछ, विद्यार्थीले गाडी चढेर आउनुपर्छ, उसले आफ्नो आवत जावत भाडा खर्च गरेर आउँछ, तर यो विद्यार्थीका मार्कसिटहरू लिन पाएको छैन, विद्यार्थीका क्यारेक्टरहरू झिक्न पाएको छैन। यहाँका लेक्चरहरूले पिसाब फेर्ने, जहाँ चाहिँ आफ्नो पिसाब फेर्ने टोयलेटका लागि पनि बन्देज हुन परेको छ। आफ्ना यदि अनुरासोबी दीर्घ अनुरासोबीले तालाबन्दी गर्नुपर्ने थियो भने क्याम्पस प्रशासनसँग अर्थात् क्याम्पस चिफ कहाँ तालाबन्दी गर्न पर्थ्यो। यहाँ प्रशासन गतिविधि जहाँ विद्यार्थीका गतिविधि हुनुपर्ने ठाउँमा तालाबन्दी गर्नुपर्ने स्थिति थिएन। यदि निर्वाचन अधिकृतलाई चाहिँ ढुङ्गामुढा गर्न खोज्ने, क्याम्पस प्रमुख कहाँ चाहिँ ढुङ्गामुढा गर्न खोज्ने, अनि क्याम्पस प्रमुख निर्वाचन अधिकृतलाई काट्ने भनेर खुकुरी प्रहार गर्न खोज्ने हो, यस्ता यस्ता कारणहरू चाहिँ सिर्जना भएको। तपाईँको प्रश्न चाहिँ सान्दर्भिक छ, तर प्रश्नको जुन गराइ छ म माथि गर्नुभयो, यो चाहिँ असान्दर्भिक हो भन्ने लाग्छ।
अब खास तपाईँहरूले चाहिँ फर्जीका विद्यार्थी भर्ना गर्नुभयो अनि त्यसपछि निर्वाचन अधिकृतसँग चाहिँ मिली महत्त्व गरेर अन्य विद्यार्थी सङ्गठनलाई ओझेलमा पार्न खोजेका कारण चाहिँ यो गरेको भन्ने कुरा उहाँहरूको आरोप छ नि, यसलाई चाहिँ कसरी यहाँले चिर्नुहुन्छ?
यो आरोप उनीहरूको आरोपलाई आरोपका रूपमा चाहिँ लिन सकिन्छ, तर उनीहरूको त्यो आरोप गलत। के हो भने दाबी विरोध गर्न पाइन्छ हो, अन्तिम नामावली नआउन्जेलसम्म दाबी विरोध गर्न पाइन्छ। अन्तिम नामावली जब आउँछ दाबी विरोधद्वारा ती ती फलानु फलानु व्यक्तिका नामहरू चाहिँ छुटेका छन्, यी व्यक्तिहरूको नाम पुनः चाहिँ निकालियोस् भनेर लेटर निवेदन पश्चात चाहिँ उनीहरूको नाम आएको छ। अब यो चाहिँ आरोप लगाउनका लागि त जे लगाउन पनि पाइन्छ नि। हुन त उनीहरूको अध्यक्षले नै, केन्द्रीय अध्यक्षले नै भन्नुभएको छ खुकुरीलाई धरी रिबन काट्ने कैँचीका रूपमा त परिणत गर्न सक्नेले जे पनि आरोप नलगाउन भन्ने त लाग्दैन, सकिँदैन। उनीहरूको आरोप गलत आरोप हुन्। यदि त्यो फर्जी नै छ, बसौँ, आउनुहोस्, छलफल गरौँ, फर्जी छ केन्द्रीय अनुसन्धान विभागलाई ल्याउँ, सेन्टरको अनुसन्धान विभाग त छ नि, तपाईँहरूले फर्जी त देख्नुहुन्छ, तर त्यो फर्जी कसरी हुन्छ त? छानबिन गर्नुपर्ने टोली हुन्छ नि, त्यो छानबिन गर्ने टोली सेन्टरबाट आउँछ, ल्याउँ, बस्ने वातावरण त बनाऊ। बस्ने भन्दाखेरि तपाईँहरू खुकुरी प्रहार गर्नतिर लाग्नुहुन्छ, खुकुरी ल्याएर आउनुहुन्छ, चुल्ठे ल्याउनुहुन्छ, मुन्द्रे ल्याउनुहुन्छ, ट्यापे ल्याउनुहुन्छ, यो गल्ली गल्लीका ट्यापेहरू ल्याएर आउनुहुन्छ, अनि चुनाव हुन्छ त? निर्वाचन बिथोल्ने भन्दा पनि उनीहरू पराजित मानसिकताका साथ, उनीहरू हार्ने डरका साथ, उनीहरू विद्यार्थीका एजेन्डाहरू बिर्सेका साथ यी कुराहरू गर्न लान्छनाहरू लगाइएका हुन्। यो फर्जी भन्ने चिज होइन।
अब तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? स्ववियु निर्वाचन आरआरमा हुन्छ हुँदैन त?
सोभी निर्वाचन हुन्छ।
कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू?
हामीले मनोनयन दर्ता गरिसकेका छौँ। सायद उहाँहरूको गठबन्धन, मलाई लाग्छ उहाँहरूको गठबन्धन आज 4 बजेसम्म मात्रै हो। 4 बजे पश्चात नेवी सङ्घले जित्नुपर्ने क्याम्पसहरूमा जितिसकेको हुन्छ, क्रान्तिकारीले जित्नुपर्ने क्याम्पसहरूमा जितिसकेको हुन्छ। अब हार्न पर्ने क्याम्पसहरूमा उसले समाजवादीलाई, जो चाहिँ 12 जना विद्यार्थीको नामधरी राख्न नसक्ने समाजवादीलाई चाहिँ क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि सभापतिको टाउको दिन चाहँदैन। त्यसकारण अब उनीहरू सायद मलाई लाग्छ आज भरे राति 7-8 बजेभित्र उहाँहरूको विज्ञप्ति आउनेछ, हाम्रो गठबन्धन यतिसम्म मात्रै भन्ने गठबन्धनको विज्ञप्ति आउनेछ, त्यस पश्चात निर्वाचन सम्पन्न हुनेछ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्छ।
अब तपाईँको कोषाध्यक्षमा उम्मेदवारी पनि भन्नुभयो, किन खास आरआरमा तपाईँ उम्मेदवारी किन दिन खोज्दै हुनुहुन्छ आरआरमा?
हजुर, मैले दिन खोजेको त स्ववियु सभापतिकै लागि हो, अध्यक्षकै लागि हो। यद्यपि सङ्गठनले मलाई कोषाध्यक्षका लागि यो उम्मेदवारी बनाइदियो, जसका कारण म यो उम्मेदवारी र अर्थात् यो कोषाध्यक्षको पदमा चाहिँ म आफैमा पनि क्यापेबल छु जस्तो लाउँछ, जस्तो भन्दा पनि म क्यापेबल छु। किनभने यो क्याम्पसमा अर्थात् त्रिभुवन विश्वविद्यालयले अध्ययन गराएको इकोनोमिक्समा म यहाँको मास्टर्स डिग्री पनि गरेको मान्छे हुँ, जसका कारण चाहिँ म यो अर्थतन्त्र र यो क्याम्पसका भएका आर्थिक गतिविधिहरूमा चाहिँ आर्थिक गतिविधिहरू विचलनमा नपरुन् भन्नेका हिसाबमा पनि म त्यसलाई चाहिँ प्रतिबद्धता जाहेर गर्दै म स्वच्छ पारदर्शी हिसाबमा, ट्रान्सपरेन्सी हिसाबमा चाहिँ खर्च जुन हुनेछ त्यो चाहिँ के भन्छ सुचारू गर्नका लागि भए पनि मेरो उम्मेदवारी रहन्छ।
अब अन्त्यमा छौँ हामी। अब अन्य विद्यार्थी सङ्गठन, कलेज प्रशासन र यो स्ववियु निर्वाचन मातहतमा अन्य विद्यार्थी सङ्गठनलाई अथवा तपाईँका सङ्गठनलाई चाहिँ यो स्ववियु निर्वाचन सम्बन्धी यहाँको सन्देश के छ त, के भन्नुहुन्छ?
आउनुहोस्, म सबै साथीहरूलाई अर्थात् सबै सङ्गठनका साथीहरूलाई आउनुहोस् मित्रवत प्रतिस्पर्धा गरौँ, आउनुहोस् मित्रवत प्रतिस्पर्धा गर्न तपाईँहरू सक्नुहुन्न, आउनुहोस् 15 जना सङ्गठन हुन्छन् भने पनि आउनुहोस् हामीसँग भेर्नका लागि, र हामी तपाईँहरूका 15वटा सङ्गठनसँग पनि हामी एकल लड्न तयार छौँ। र हामी लड्ने मात्रै होइन, हामीले विद्यार्थीका माग, विद्यार्थीका एजेन्डा, विद्यार्थीले पाउनुपर्ने शैक्षिक गतिविधिका एजेन्डा हो, यिनी कुराहरू लिएर आउँछौँ। तपाईँहरू हतियार ल्याएर होइन, अब विद्यार्थीका एजेन्डा ल्याएर आउनुहोस्। हामी ती विद्यार्थीका एजेन्डा तपाईँका एजेन्डाले जित्छन् या हाम्रा एजेन्डाले जित्छन्, हामी स्वच्छ प्रतिस्पर्धाबाट यो निर्वाचन सम्पन्न गराउन चाहन्छौँ। आउनुहोस् भन्न चाहन्छु म सबै सङ्गठनका साथीहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।